जम्मै खुसी थिए।
होइन, मान्छेसँग दान नपाइए दुर्गाले को मान्छे आउँछ र अब फेरि भन्ने छ क्या मान्छे,
छोडिदिनुहोस्, यस्तो पर्दैन त, छोड्नुहोस् तपाईँले। ए नआए के गर्नु, नआए मर्दै मर्दैन नि,
अनि आन्दोलनै हुँदैन नि त्यसपछि त,
नआएदेखि आन्दोलनै हुँदैन नि। आयो भने हिजो सिंहदरबार जलाउनलाई खड्गे भागिसके पछाडि आफ्नो सम्पत्तिमा आगो लगाएको जनता होइन यो। यो देशमा मर्नेका लागि तपाईँले सान्त्वना दिनुभयो, अनि बाँच्नेले डराएको पनि त देख्नुभयो होला नि त।
घुसपैठ भएर यो भयो भन्ने
घुसपेट भएको चाहिँ को अमेरिकाबाट झिकाएको? घुसपेटिया चाहिँ कहाँबाट झिकाएको?
प्लान भयो अनेक अन्तर्राष्ट्रिय।
गयो त गर्छ जनताले, सकियो। नेपाली जनता छोरो हो कि प्लानर पनि घुसपेट गर्ने, विदेशी फन्डेड खाएर काट्लो खाने पनि, घुस खाने पनि त नेपाली। त्यो शरणार्थी राणा, शरणार्थी राणा कहाँ कुन देशको नागरिक मलाई भन्नुहोस्? शरणार्थी राणा कुन देशको नागरिक? अमेरिकाबाट झिकाएको हो? शेरबहादुरले बेलायत गएर बेगेर ल्याएको हो? हो? बरु सरिता गिरीसम्मलाई विदेशी चेली यहाँ लिएर आएर तोता भाउजू, तोता भाउजू। शरणार्थी राणा त यहीँ जन्मिया होइन, घरमा त्यत्रो पैसा डढाएको रहेछ नि त। त्यो डढेको पैसाले नि 10 खरब रुपियाँ पैसा निक्षेप बढ्थ्यो।
एआई भनिदिइसके अब त्यो
अब त्यस्तो त्यो एआई भन्ने तपाईँ नपत्याउनु कुरो कुरै नगर्नु न। त्यो गुखाइ भन्छ अरे, नदेखे पछाडि चुप लाग्नुहोस् के भनौ गुखाइ भनेर।
तर फेरि
हिजो भने होइन शेरले मैले गुखाइ भनेर चुप लाए पछाडि सोच्दिनँ, छोडिदिनुहोस्।
छातीमा छातीमा गोली खाँदा फेरि दुर्गाको आन्दोलनमा कोही जाला न हो तात्ताकै अवस्थामा।
म तपाईँलाई भन्छु, म नगए पर्दैन भने दुःख पाउँछ के? दुःख पाउँछ।
यो सरकारलाई यो
शेरचन्द्र ओली जस्ता फटाहरूको अहिले पनि त्यो गुखानीहरू एआईको पैसा भन्ने गुखानीहरू पनि यही देशमा छन् होइन। प्रचण्ड जस्तो धुन्धकारीले देश बनाउँछ भनेर अहिले पनि प्रचण्डको ग्याङमा जम्मा हुने 12 दल पुगिसके। यी फटाहरूले दुःख पाए के गर्छ भने तपाईँलाई जनताले छोड्नुहोस्।
होइन, यो चुनाव हुन दिउँ,
ए म त दायाँ बायाँ के पनि हेर्दैन, एउटै कुरो।
चुनाव हुन दिउँ, यो सरकारलाई सहयोग गरौँ होइन।
किन चुनाव हुने?
आज गृहमन्त्रीले भनिसके नयाँ जनप्रतिनिधिलाई सुम्पिन हामी तयार छौँ, देशलाई सुशासन भ्रष्टाचार मुक्त
चुनाव किन हुन दिने? चुनाव हुन दिनु चाहिँ किन नि? ठट वाहियात कुरा गर्नुहुन्छ, कहाँनिर कुन दुनियाँमा हुनुहुन्छ? नेपालको परिस्थिति अहिले के धरातल हेर्नुभएछ? न संसद पुनर्स्थापना गर्न दिनुहुन्छ, न चुनाव गर्नुपर्छ।
यत्तिकै लिङ्गरिङले देश
ए चोर छान्नलाई 4 वर्ष ढिला गरे हुँदैन भने डाकै आउने त हो नि।
अब त जेनजी पछि चोर नआउला नि त, साधु आउला नि त, किन आउँदैन?
पक्नुहोस्, म भन्दै जान्छु, तपाईँ यहाँ नगर्नुहोस्। आउँछ साधु, साधुलाई भोट हाल्छ जडियाले आउँछ।
कुलमान जस्ता व्यक्तिहरू आइसके पार्टी खोलेर।
कुलमान, कुलमान रहेछ नि त्यो कुलमान, त्यो पैसा कमाउन आउने अर्को पात्र रहेछ होइन कुलमाने।
अनि
म जम्मैको नाम लिन्छु अहिले, पक्नुहोस्।
अब बालेनकै कुरा गरौँ,
यी सबै यहाँ सुन्नुहोस्, म जम्मै फटाको प्रमाणित गरेर फटा भन्छु म। अर्को बानी नि त्यही लागि चाहिँ नेगेटिभ दिमाग भरिया छ मेरो।
कुलमानले त उज्यालोका भगवान हुनुहुन्थ्यो।
अब यहाँ सुन्नुहोस्, पर्न मलाई अझ गफ प्रश्न दिनुहोस्। 1 खरब रुपियाँ जनताले बुझ्नु दिनुहोस् क्या। 1 खरब रुपियाँ पैसा बैङ्कमा लिएर आएर तपाईँले कुनै काहीँ कतैबाट विदेशबाट काहीँबाट लिएर आएर बैङ्कमा राख्नुभयो, डिपोजिट गर्नुभयो भने नि त्यो 1 खरब रुपियाँ पैसा एक वर्षमा कति पैसा हुन्छ म तपाईँलाई भन्छु। निक्षेप कति बढ्छ बैङ्कमा म तपाईँलाई भन्छु। बैङ्कको सर्कुलेसन अन्तर्गत 1 खरब तपाईँले बैङ्कमा राखे पछाडि बैङ्कले 80% लगानी गर्न पाउँछ, बुझ्नुभयो? 80% लगानी गरे पछाडि 20% पैसा कहाँ बस्छ? बैङ्कको लिक्विडिटीको नाममा बस्छ, सिडी रेसियोको नाममा बस्छ। अझ अहिले 90 छ, मैले 80बाट तपाईँलाई गर्दैछु किनभने सबै पैसा लगानी भएको छैन। एभरेजमा मैले 80मा राखेँ। 80% तपाईँले लगानी गर्ने योग्य पुँजी भयो। 80% लगानी गरिसके पछाडि त्यो ऋण लिएर गएको मान्छेले त्यो पैसा सरक्क झिकेर लिएर गएर सिरानी मुनि राखेर ब्याज तिर्छ कि त्यो पैसा लिएर गएर मार्केटमा लगानी गर्छ? उसले जग्गा किन्यो भने त्यो जग्गाको साउले पैसा लिएर गएर निक्षेप राख्ला नि त ब्याङ्कमा बेच्नेले। ऋण तिर्ने भनेदेखि ऋण तिरिया साउले गएर राख्ला नि त निक्षेप, हो हो। अर्को उसको बैंकै ऋण तिरो, बैंकको सिडी रेसियो घटो नि त, अर्को थप लोन हाल्ने ठाउँ बनो नि। यसो गरे पछाडि 80 अरब यो 3 महिनाभित्र बैंकमा फर्केर आइसक्छ। 3 महिना पछाडि फेरि त्यो 80 अरबको 80% लाउन पाइन्छ, 64 अरब। 1 अरब पहिला निक्षेप छ, 80 अरब लगानी गरे पछाडि त्यो 80 अरब घुमेर फेरि आयो, 1 अरब 80 करोड भयो, फेरि 64 लगानी हुन्छ। छैटौँ महिनामा आउँदाखेरि 2 अरब 24 करोड हुन्छ छैटौँ महिनामा। अर्कोमा 64को 16% गर्नुहोस्, फेरि अर्को गर्नुहोस्, 3 खरब रुपियाँ हुन्छ। 1 खरब रुपियाँ पैसा एक सालमा घुम्दा 3 खरब निक्षेप बढ्छ। यो पोलिसी जनताले नबुझ्ला, विश्वनाथलाई गएर सोध्नुहोस्, त्यसलाई त थाहा छ नि। नभए जाहिर छोडेर निस्किया छ, यम अधिकारीलाई गएर भन्नुहोस्।
अब निष्कर्ष के छोटो भन्नुहोस् अब अर्को।
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, मैले भने अब यो पैसा बढ्ने बित्तिकै अब 20 लाखका दरले ऋण दिनलाई कहाँबाट छेको, केले छेको? जनताले ऋण नलिएसम्म चाँडो टर्नओभर हुन्छ, जनताको हातमा पैसा नभइकन चाँडो टर्नओभर हुन्छ। विश्वमा अहिले डिजिटल करेन्सी गऱ्यो भने नि नेपालको पैसा 20 पटक घुम्छ, एकजनाको पैसा 20 राउन्ड आन्छ। अहिले तपाईँको 4 राउन्डमा छैन। के कारण? कारण के भनेदेखि हामीहरूका यो छ नि वैध कारोबार भन्दा अवैध, अवैधले छुट्टै छिराएको छ। अर्को औपचारिक ट्रान्जेक्सन भन्दा अनौपचारिक ट्रान्जेक्सनको भोल्युम बराबर छ। औपचारिक ट्रान्जेक्सन भनेको वित्तीय संस्थाभित्र आएर जाने पैसा भयो, अनौपचारिक ट्रान्जेक्सन भनेको तपाईँले भैँसी किन्नुभयो, दुधको पैसा आए पछाडि समातेर लिएर गएर भैँसीको पैसा नगदै बुझाउनु भयो, त्यो बैङ्क सर्कुलमा आएन नि त त्यो पैसा आयो त। तपाईँले सागसब्जी लिएर घर घरै बसेर बस्छ नि त पैसा, गोजीमा बसेको पैसा औपचारिकमा आउँछ। औपचारिक टर्नओभरमा जाने बित्तिकै 20 गुणा बढ्न आउँछ, जसको कारणले गर्दाखेरि पारदर्शिता देखियो। किनभने ट्रान्जेक्सन त बैङ्कमा राखेर गरेका कारोबार त ट्रान्जेक्सन देखिन्छ। अहिले त तपाईँले क्युआर कोड लिनुभएको छ भनेदेखि त त्यो एकाउन्टको स्टेटमेन्टमा चिया खाएको, चुरोट खाएको, रक्सी खाएको, कपडा किने सबै पैसा आउँछ होइन। स्टेटमेन्ट तपाईँले एकाउन्टेन्ट राख्नुपर्छ। अहिले मोबाइलै स्टेटमेन्टमा आउँछ, बैङ्कमा गएर स्टेटमेन्ट ले भनौँ भनेदेखि त्यो 17 पेज दिँदाखेरि तपाईँले 20 रुपियाँदेखि 3 रुपियाँदेखि 5 रुपियाँसम्मका 50,000देखि 10 लाखसम्मको जम्मै कारोबार त्यही एकाउन्टबाट आयो। सिङ्गल खाता सिस्टम बनाइसकेपछि त्यो सबै आयो, तपाईँले एकाउन्टेन्ट राखिरहनु जरुरतै छैन।
त्यसो भए नि हो पाण्डेजी, यी सम्पूर्ण माग पुरा नभए के हुन्छ?
हेर्नुहोस् है, अब
छोटो भन्दै अन्त्य
नभए आन्दोलन हुन्छ, जनताले भोको पेटले क्रान्ति गर्छ, भोको पेटले होइन।
आन्दोलनमा
के हो भए हस्तिनापुरको राज जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास।
होइन, सुदन गुरुङले भनिसके अहिले पनि गृहमन्त्रीको सम्पत्तिमा
हिजोको 17,000 नै मरेका छन्, गर्नु पर्यो नि त सम्बोधन। ल तिनवटाबाट गरौँ न।
भनेन हो, भएन,
ल म अहिले गृहमन्त्री र अर्थमन्त्री दुइटैलाई दुर्गा प्रसाईको आन्दोलनमा दुर्गालाई चुप लगाएर राख्ने, हिरो हुन्छ दुर्गा भनेर न्यु नखोज, खड्गिया सरकार होइन यो।
पक्रिन सक्छ फेरि पहिला जस्तो थुन्न सक्छ
कसको कसले थुने के हुन्छ भने तपाईँले थुने दुर्गा थुना पर्ने हो, म हो? छोडिदिनुहोस् त्यो कुरो।
होइन।
म तपाईँलाई अहिले म अस्तिबाट धेरै कुरामा उ गरेको छु, मैले मेरा नेताहरूलाई फटा किन भने भन्नु, त्यो पनि प्रश्न आउँछु। कुलमान किन फटा, भीमरावल किन फटा, रवि लामिछाने किन राखा, त्यो किन?
त्यो कुलमानबाट कुरो गर्नु ल, कुलमान किन फटल त्यहाँबाट
ल सुन्नुहोस्, अस्ति तपाईँ हामीलाई चाहिए के? तपाईँ हामीले विश्वास गरेको, सुन्नुहोस् हो त है, त्यस तपाईँलाई हामीलाई चाहिएको तपाईँ हामीले विश्वास गर्न योग्य व्यक्ति सदना जाओस्।
जनताको काम गर्ने नेता चाहिएको, अनि कुलमानले गरेको छैन हो। अनि कुलमानलाई योग्य कसले भनेको छैन? सम्पूर्ण जनताले त भगवान् भने
एक्लै पार्टी खोलेर हिँड्छ भनेदेखि त्यो कसरी भगवान्? त्यो स्वार्थी, स्वार्थी।
कोसँग मिल्ने त? उसँग मिल्ने को छ? राष्ट्रपासँग
भीमरावल राष्ट्रवादी
राष्ट्रवादी भनिरहेको छन् उनले, त्यही भएर ओलीले प्रचण्ड र
हो, राष्ट्रवादी, त्यो फटा राष्ट्रवादी। ए भीमजी, मैले ए डाक्टर साहब मैले भने तिमी पनि फटा फटा शेरचन्दे भन्दा कम रहन्छौ, तिमीले पनि भ्रष्टाचारको फाइल खुल्छ भने पछाडि लाजाले गएर मिसिया होइन। यति भन्न पाउने कि नपाउने मैले भीमरावललाई?
होइन स्थान त चाहियो नि त, काहीँ न काहीँ ठाउँ चाहियो नि त।
कस्तो यहाँ छ है, तपाईँ छोड्नुहोस् यहाँ, त्यो वाहियात कुरै नदिनुहोस्।
ओलीले कहिल्यै ठाउँ दिएन, उनको भनाइअनुसार ओलीले कहिल्यै ठाउँ नदिएछ, उनले
पर त्यसलाई किन चाहियो ठाउँ? त्यसलाई आसामतिर गएर हलो जोतेर खायो हुँदैन त्यो उसले पर्दैन।
होइन राजनीतिमा तपस्या गरेका मान्छे, देश र जनताको लागि यत्रो यत्रो समय गुजारेका मान्छे
के को तपस्या नि त्यसको? घुसखानी तपस्या, घुसखानी तपस्या। यहाँ सुन्नुहोस्, म कारण भन्न दिनुहोस्। त्यो मान्छे ल भीमरावलले प्रचण्डका, एमसिसीका, पतञ्जलीका, यो देशका भ्रष्टाचारका धेरै पटक धेरैवटा भिडियोमा राज्यका व्यथितिका बारेमा आवाज उठाएको सुनेको छ कि छैन तपाईँले? छ कि छैन?
मजाले मजाले
तपाईँले अन्तर्वार्ता लिँदाखेरि पनि भनेको छ होइन?
अब एमसिसीदेखि नै भनेको छ उनले।
जम्मै छ नि। उनका तिनै कुराका सूचनाका आधारमा हामीले शेरचन्द ओलीलाई खराब भने होइन।
अहिले त प्रचण्डसँग अँगालो हालेर मजाले गयो, माधव नेपालसँग, झलनाथसँग
है सुन्नु न, उनका अभिव्यक्ति शेरचन्द ओलीलाई मुख छाडेको यी पात्रलाई तिमी पनि भन्नु हुँदैन, यी तँ भन्न लायक पात्र हुन् भनेर भन्नलाई मनोबल बढाएको भीमरालका अभिव्यक्तिहरू साथमा थियो कि थिएन? मेरो थियो।
हो।
अनि हिजो त्यो धुन्धकारीसँग अङ्कालमाल गरेर जसका घरमा नोट जल्या छ त्यसलाई थाहा छैन?
जसकी छोरीको लुइस भेटन छ, जसका छोरीका घरा पैसा छ, जसलाई अहिले राष्ट्रिय सम्पत्ति शुद्धिकरण र राष्ट्रिय अनुसन्धान आयोगले त्यो पैसा माथिको छानबिन गरिरहेको छ। हिजोको यो देशको गृहमन्त्री जस्तो भइसकेका मान्छेलाई त्यसलाई थाहा छैन रे, किन अगालो हाल्नु?
मिल्नु पऱ्यो नि त, केही काम
त्यो भ्रष्टाचारी हो। भीमे पनि भ्रष्टाचार गरेको फाइल त्यसलाई त थाहा छ नि आत्मामा, हामीलाई पो थाहा छैन त। त्यसबाट जोगिन निम्ति भ्रष्टहरूको ग्याङमा हातेमालो गर्नु गएको। उसलाई सांसद बन्नलाई अहिले नै आउन नि, त्यो अहिले अमरेशको जसरी भीमरावल आएको भयो नि, अरूको भन्दा कम्तीमा 10,000 भोट बढीले जिताएर सदन छिराउनु पाइन्थ्यो।
त्यसो कुलमान
धुन्दिया पार्टीबाट त्यो आउने, यो फिटिकै जित्यो मारिदिनु। धुन्धकारीले त राष्ट्रिय पार्टी बनाउनलाई भीमरावल खोज्या हो।
एउटा ब्रान्ड
एउटा कस्तो एउटा बान्ने, एकजनै जित्ने छैन, फ्याट त्यसले जित्यो भने होइन समानुपातिक भोट त 10-12 लाख आउँछ होइन। एकजनाले जितेन भने राष्ट्रिय पार्टी हुँदैन, अराष्ट्रिय पार्टी हुन्छ। राष्ट्रिय पार्टी बनाउनलाई हामीहरूमध्ये कसैले जितेन भने भीमरावलले जित्यो भने पनि राष्ट्रिय पार्टी भयो नि त, समानुपातिक खान पायो नि त। समानुपातिक नै खान नपाइहाल भनेर उसले खोज्या, उसको स्वार्थ त त्यो। तर भीमरावलको स्वार्थ के? भीमरावलको स्वार्थ गृहमन्त्री पटक पटक भएको हो, मन्त्री पटक पटक भएको हो, त्यो बेला फाइल जोडिने भयो, जोगिना निम्ति समूहमा गाँसियो। योभन्दा बढी सम्मानजनक शब्द छैन भीमरावलजी तपाईँलाई।
कुलमान किन काम नलाग्ने मान्छे भन्नु अहिलेका एकदमै लोभ लाग्दा सबैले मन पराएका आशा गरेका व्यक्ति
कुलमान अब भन्छु म, अहिले भन्छु म, अब भन्छु म, अब म हर्क, कुलमान, बालेन, गोपी प्रत्यक्ष देखेका, बजारमा आफ्नो आवाज बुलन्द गर्दै गरेका अन्य अन्य व्यक्तिहरू पनि धेरै छन् नि त।
हो।
जस्तो प्रेम सन्जेल देशको व्यथितिका बारेमा बोल्दै हिँड्या, आइजिबी भएर छुटेर आएका को हाम्रो सर्वेन्द्र खनाल, उनी पनि त देश र जनताको निम्ति भनेर अहिले पनि तपाईँले बोलाए पछाडि अन्तर्वार्तामा आएर यो व्यथिति भयो भन्दै गएछन् नि। यस्तो व्यथितिका उजागर गर्ने रवि लामिछाने, यी सबै मिलेर हिजोको व्यथिति गर्ने सबैलाई दल भन्या त जम्मैको पो हुन्छ त। देश बनाउने दल भयो भनेदेखि त सबैको नागरिकता नेपाली छ नि त। यी जम्मै मिलेर त्यो समूहलाई डङ डङ भोट माग्दै हिँड्न पाएको भएदेखि त हामी एकचोटि तोरीको फुल देख्ने गरी, सुन्नु न, तोरीको फुल देख्ने गरी शेरचन्द्र ओलीलाई हामी पछार्थ्यौँ नि त।
कुलमानबाट आशा छैन, आशा छैन कुलमानबाट।
पक्नुहोस् न, पक्नुहोस्, म भन्दै जान्छु। तोरीको फुल देखिने गरी यिनलाई हामी पछारिदिन्थ्यौँ नि त सडकमा लगेर। त्यस पछाडि यो काङ्ग्रेस एमाले माओवादीमा 100मा 100 भ्रष्ट हो, भ्रष्ट त 10 हो नि त, बाँकी रहेको 90 त घुस खान पाएको छैन नि त। त्यसले तैँले घुस खाएर मेरो भविष्य बिग्रियो भनेर त्यसलाई गाला फुटाएर हिर्काए पछाडि त प्योर रारा पानी तालको पानी जस्तो कञ्चन काङ्ग्रेस भेट्थ्यौँ नि हामी, कञ्चन काङ्ग्रेस भेट्थ्यौँ नि हामी, तिलिचो तालको जस्तो सफा पानी भेट्थ्यौँ नि हामी एमालेमा।
अहिले गगन थापा भनिरहेको छ नि त, त्यही गल्ती गरियो, गगन थापाको रोदन छ त अहिले, गल्ती गरेँ मैले, सभापति हुन दिनु हुँदैन थियो देउबालाई भनेर गगन थापा त रोदन गरिरहेको
पख्नुहोस् न, पख्नुहोस्, म भन्दै जान्छु। अनि हामी त्यो मुक्तिनाथबाट झरेको त्यो नदी छ नि, छङछङ बग्या पानी, हिमालबाट पग्लेर मुक्तिनाथबाट निक्लिया मूलको, त्यो मूलको पानीभन्दा क्लियर माओवादी पाउँथ्यौँ नि हामी। माओवादीले माओवादीका भ्रष्ट हटाइदिएपछि तपाईँले र मैले पो सकेनौँ त, उनीहरूको दलले त सक्थ्यो नि, अनि पो मेरो देश सफा हुन्थ्यो। अब अहिले जम्मै भ्रष्ट जति टाउका भयो नि, टाउका बसेर माला लाउने, भीमे डाका एक ठाँ, अर्की त्यो झाँक्रिनी अर्को ठाँ, लाज सरम, के को परिस्थिति नि?
छ, परिस्थिति ल्यायो।
घुसियाहरूको परिस्थिति हुन्छ। परिस्थिति जोगिनलाई यी भ्रष्ट हुन्, भ्रष्टाचारबाट जोगिनलाई एक ठाँ भएका हुन्।
त्यसो बालेन शाहबाट आशा छैन अब, सिद्धे।
जबसम्म सुन्नुहोस्, एक्लै बालेनले म देश बनाउँछु भन्छ, जबसम्म एक्लै कुलमानले म बनाउँछु भनेर हिँड्छ, जबसम्म एक्लै हर्कले सँगै हिँड्छ, मलाई जोड्नु पर्दैन।
त्यसो भए विकल्पमा आएको पार्टी राष्ट्रसभासँग मिल्नु पर्थ्यो सबैजना हो, अथवा रविसँग जानु पर्थ्यो।
अहिले जो मलाई योसँग मिल्नु होइन, मलाई योसँग उसँग मिल्नु सकेको होइन, मलाई चित्त बुझ्छ भने चन्द्र भण्डारी झिक काङ्ग्रेसबाट, चित्त बुझ्छ भने सुनिल शर्मा झिक, उसको नि फिल्टर गरेर है, फेरि फिल्टर गर, चन्द्र भण्डारीको नि फिल्टर गर, झिक न तिमीहरूले भीमरावल त्यहाँबाट लिएर आऊ, त्यहाँबाट भीमरावल निकालेर लिएर आऊ, उताबाट सुरेन्द्र पाण्डे झिकेरै ल्याऊ एमालेबाट, जाऊ न बाबा जाऊ तिमीहरू, त्यहाँबाट गएर ठाकुर गएर लिएर आऊ, उताबाट गएर विश्वप्रकाश लिएर आऊ, यताबाट गएर प्रेम सञ्जल लिएर आऊ, त्यहाँबाट गएर काम गरेको अलिकति जनताकोमा बिचिया कुलमा नै आऊ।
त्यहाँबाट गएर अर्को लिएर दल खोल्ने भए त्यस्तो दल खोलिदेऊ न जहाँ निर्धक्क भएर जनताले त्यो समूहलाई डङ डङ आँखा चिम्लेर भोट हाल्न पाओस्। अनि तिमीहरूले देश र जनताको भोटलाई बेमानी नगरिकन काम गर्छन् भने पछाडि कम्तीमा 5 वर्ष त ढुक्कले काम गर्न पाउँथ्यौँ नि हामी। त्यो खाले मान्छे बन। होइन भने सन्तोषजी, हिजोबाट भीमरावलले धुन्धकारीको समूहमा मिसिए पछाडि त मैले भनेको सुशीला श्रीमान यो निर्वाचन 21 गते नगर्ने, वैशाखको 2 गते निर्वाचन गर्ने, यो संविधान पद्धत नगर्ने, समानुपातिक नलिने, सर्लक्क 231 जना प्रदेश पनि फाल्दैन, 231 सदस्य पार्लियामेन्ट बनाउने, 2 जना पुरुष 1 जना महिला, प्रत्येक जिल्लामा महिलै महिला उठ्छन्, महिला कोटा एउटा भयो, भोट हाल्दाखेरि 3 भोट हाल्न पाउने जनताले हो, 3 भोट हाल्न पाउने। जो पनि भन्छु म, महिला मध्ये एकजना छुट्नुहोस्, 33% महिला आए, 3 जना मध्ये एकजना भएपछि आए आए कि आएनन्? अब बाँकी रहेका दुईजना हामीले चित्त बुझिया मान्छेलाई एउटा हाम्रोलाई हाल्छौँ, एउटा राम्रोलाई हाल्छौँ। कम्तीमा 77 जना त राम्रा पठायौँ नि त हामीले, मिनिमम 77 त भए त त्यो सदना राम्रा। अनि त्यो हुँदाखेरि जिल्लै पछि कुलमानलाई धरानबाट हर्क जितौ, रामेछापबाट कुलमान जितौ, अनि आसामबाट भीमरावल जितौ, दुईजना मध्ये एकजना। झापाबाट होइन स्वागत नेपाल, खड्गप्रसाद गिरी, होइन सुडानी सिटौला, अनि हाम्रो के दुर्गा प्रसाई, राजेन्द्र ओली, होइन शारदा घिमिरे, यिनीहरू जम्मै जो जो उठ्छन् तिनलाई जम्मै उठाउने, तिनीहरूमध्ये दुईजना ल्याउने।
अब नि भने जस्तै अन्तिममा नि रवि लामिछानेको लागि फेरि मिसिल झिकाउने आदेश एउटा कुरा गरिदिनुहोस्, धुर्मु सुन्तलीको रोदनको कुरा गरिदिनुहोस्, यो के भइरहेछ त्यसमा अन्तिममा?
यो लाजको पसारो म एउटा भनौँ है। अब म पहिला धुर्मु सुन्तलीसँग जान्छु। धुर्मु सुन्तलीले गरेको काम, हाल गरिरहेको आशिकाले गरेको काम र अहिले चलाइरहेको इन्द्रेणी कार्यक्रममा कृष्ण कँडेलले गरेको काम, यसमा मेरो गम्भीर आपत्ति छ।
आपत्ति नै छ सुरुदेखि नै।
यो गर्नै हुँदैन। म तपाईँलाई भन्छु कारण, पख्नुहोस् न, म भन्छु तपाईँलाई, म भन्छु,
धुर्मु सुन्तली यत्रो वर्षदेखि आएका छन् इतिहास तपाईँलाई सबै थाहा नहुन सक्छ,
मलाई थाहा छैन 18 करोड ऋण बाँकी छ, 39 करोड गाउँले पैसा उठाएको,
कहाँ गयो त्यसो भए? अहिले त नयाँ
त्यो पैसा लिएर गएर धुर्मुसिया काम त गाउँले छोरा पैसा लिएर गएर हाल्दिने जनताको हो।
जनताले त्यति बेला जुन धुर्मु सुन्तलीलाई प्रधानमन्त्री बनाउने भनेका थिए जनताले, ओली प्रचण्डले
त्यही भएर गर्नु हुँदैन, नचाहिँदो। त्यसले जति दुःख पाए पनि ठिक छ, मैले भन्ने त्यही हो।
बिचरा उनको ज्यान अहिले हेर्नुहोस् पीडामा।
जेसुकै होस् छोडिदिनुहोस् भने ए बाबा मान्छे कति मर्छन्, के गर्छन्, कसलाई के हुन्छ, त्यो अर्का जिम्मा नलिनुहोस्, भाग्य उसको। भोलि बिहान म मर्छु, तपाईँको टेन्सनको विषय होइन हो।
ओली प्रचण्डले पनि साथ दिन्छु भनेको थियो त्यति बेला,
त्यो गर्नुपर्ने काम धुर्मुसको होइन क्या, धुर्मुसको काम त्यो होइन। भोलि बिहान मैले किन भने घर आपत्ति किन, तपाईँले र मलाई सोध्नुहोस्, आशिकाले जिन्दगीभर उपचार गरिदिनु भने कतिजनालाई गरिदिन भ्याउलिन्? 1000, 2000, 5000 चन्दा उठाइदिएर उपचार गर्न कतिजनालाई भ्याउँछिन्? कृष्ण कण्डेलले चन्दा उठाइदिएर कतिजनालाई उपचार गरिदिन भ्याउँछन्? कतिजनालाई भ्याउँछन्? देशमा त्यति मात्रै हो उपचारका निम्ति अभाव भएका मान्छे। जब हजारौँको सङ्ख्यामा मान्छे बिना पैसाले मर्दैछ भने त्यो पूर्ण रूपले राज्यले जिम्मा लिनुपर्छ, न कि कुनै व्यक्तिलाई। अब नियत एकदम सफा होला धुर्मुसको, नियत सफा होला आशिकाको, नियत सफा होला कृष्ण कँडेलको होला नि। यसमा हामीले ग्यारेन्टी भनेर दोषी नै करार गलत चन्दा उठाएर खायो नि त भन्नु पर्दैन नि त, उनीहरूले सेवा नै गरे होला नि त। अब यिनीहरूको नियत सफा नै होला। भोलि बिहान पपुलिस्ट हुँदै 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 गएर अनि यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर रले किनिदियो, सिआइएले किनिदियो र जेलेन्स्की बनाइदियो भनेदेखि तपाईँको र मेरो मान्छे 50जना जब बच्चाको आधारमा 50 लाखले ज्यान गुमाउने दिन आयो भने गर्नुहुन्छ के? मान्छे त सेन्सिटिभली जान्छ, ट्रान्सपरेन्सी छैन।
होइन? यही अवस्थाले रवि आएका हुन्, पार्टीमा यस्तो अवस्था आयो रवि।
हेर्नुहोस् हो, त्यसकारण मैले अघि नै भने नि, स्वास्थ्य र शिक्षा फ्री गर्ने भनिसके पछाडि राज्यलाई जनताले तिरेको करबाट त्यो कोषमा पैसा राख, उपचार गरिहाल। आशिकालाई ल मैले मानिलिउँ, मै भएँ क्या, भएँ, उपचार गर्ने पैसा पुगेन, मेरो जग्गाले नि भएन। अब मैले आशिकालाई फोन गरेँ, आशिकाले म जति सक्छु सहयोग गर्छु दाइ भनेर भन्यो।
मेरो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, मलाई चाहिए पैसा 20 लाख, आशिकाले पैसा उठाइदिन्छु भनेर हिँडिन्। आशिकाले 20 लाख रुपियाँ उठाएर ठ्याक्क आइपुग्ने बेला मेरो छोरोले कात्रो किनेर मेरा ढोका आइपुग्यो भने त्यो पैसा के हेर्ने? त्यो पैसा के हेर्ने?
त्यो त अनुमानित कुरा हो है।
कस्तो अनुमानित नि, कतिजना मरिसकेका छैन नि यहाँ। पाउनेको पो भिडियो आइछ, तपाईँले हेर्नुभयो, मर्नेको भिडियो खोइ देखाएको छ? कतिजना मान्छे उपचार गर्नु जाँदा जाँदै मान्छे उता उपचार गर्नु गएको मान्छे भोलिपल्ट सिद्धिया छ, सम्पत्ति सिद्धिया भोलिपल्ट मरेको छैन, चन्दा उठाएर लिएर आइदिएर राख्दै मान्छे भोलिपल्ट मरेको छैन।
त्यसो भए रवि लामिछानेलाई यो अन्तिममा रविलाई
यहाँ सुन्नुहोस् हो, अब मैले यसको लागि भने यसको लागि सही हो, यसको लागि मैले भनेको कारण बुझ्नुभयो नि त। अब मैले किन गलत भनेको? जब कृष्ण कँडेलले अहिले सयौँ र हजारौँ मान्छेलाई पैसा चन्दा उठाएर उपचार गरेका छ, राज्यलाई थाहा छ कि छैन यो काम? सबै सार्वजनिक छन् नि त। आशिकाले सहयोग गर्दै हिँडेका मान्छेहरूको सङ्ख्या अहिले पनि 1000 पुग्न थालिसक्यो होइन? हामी आइसके पछाडि हामीले भिडियो मात्रै गनेर भेटे पनि भेटियो होइन, दुःखका मान्छे भेटियो नि त हामीले। अनि यस्तै सहयोग गर्ने अन्य पनि छ नि त। बिएनसी हस्पिटलले गरेको थाहा छ तपाईँलाई, गाउँ गाउँमा तपाईँले देख्नु भएको छ किडनी फेल भयो भनेर सडक सडकमा बसेर कार्ड बनाएर लिएर गएर बसमा बाटामा रेड लाइटमा बसेका मान्छे देख्नु भएको छ। स्पिकरमा पैसा राख्दाखेरि किडनी फेल भएको हुनाले दुवै मृगौला हालत खराब भएको हुनाले यता सके सहयोग गर्नुहोस् भन्दै बाटा हिँड्या देख्नु भयो होला तपाईँले। यी सबैको हालत त्यो छ भने यी जनता धेरैले त्यो केसमा दुःख पाएको छ भने चाहिँ त्यसको पुरै हल गर्नु पर्यो नि त राज्यले।
ठिकै छ, त्यो घट्दै जाला। रवि लामिछानेलाई यो सुशीलाले त निकाल्ने कुरा थियो नि त, फेरि यस्तो समस्या अन्तिममा छोटा भनिदिनु त।
त सुशीलाले निकाल्न सक्दैन कुरो होइन भने रवि लामिछानेलाई के छ भने 7.5 को दशा लायो भनेको थियो, 7.5 को दशा लायो भने ओली कहाँ गएर ठोकिनु हो होइन, त्यो दशा सिद्धिया छैन होइन। यहाँ राम्रो राम्रो होला होला जस्तो हुन्छ, लाटा त होइन, त के हुन्छ हुन्छ त्यो उ गर्ने हो। रवि लामिछानेलाई सजिलै सहजै छैन। रवि लामिछाने निस्किने एउटै सहज उपाय छ, पहिला लिएर गएर रविलाई चुपो लाएर यसलाई होइन इग्नोर गरेर साइडमा छोडिदेऊ, छविलाई उचाल, छविले मेरो भागमा आएको पैसा तिरेर म निक्लिन्छु भनेर छवि निकाल, छवि निकाले पछाडि नजिर बन्छ, नजिर बने पछाडि गाउँले छोराले पूर्जा ल्याएछन्, रवि निकाल।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।